रन्डी राडी भनेर जुन मेरो आमालाई तिमीहरूले दाग लगाउँछ, हेर सफल सुन सुन, तँलाई कानुनी प्रोसेसमा म लिएर आउँछु।
यो हत्ता भए हेर्नु,
गणेश त सुन, तँ त्यहीँको हो, तँलाई मैले राम्रोसँग तेरो फोटो देखेर सबै मैले भिडियो एक एक तँलाई म फ्ल्यास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो
बडा महारानी।
त्यो अनि बडा मारा यिनीहरू सबै परिचालित यस्तो यस्तो घटना हेरिँदैछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ, आए बाबुलाई त पैसा चाहिएन, बाबुलाई दुध खुवाउने पैसा चाहिएन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है।
उहाँले पैसा माग्ने, यहाँ पनि आउँदा कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भनेर त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो। मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो। भोलि यो घटना दोहोरिन भएन।
म यहीँ आएर कहिले दुध माग्दा त मैले दुध नल्याउनुहोस् बच्चालाई भनिरहेको है।
म कतिले मलाई पैसा सहयोग गर्छु भन्दा पनि मलाई चाहिँदैन भनेको छु के, किन चाहिँदैन?
थोरै नै तपाईँले दुध भनेर आएको।
भोलिको दिनमा यो बच्चाको भावना बेचेर मलाई पैसा खानु छैन, मेरो बुढीप्रतिको माया बेचेर मलाई पैसा कमाउनु छैन। म एउटा छोरा मान्छे हो, तिमीहरू जस्तो नामर्द होइन।
अनि अझ के पनि भनिरहेको छन् भने यिनीहरूले यो बच्चा सुजनको होइन अरे, अरूको बच्चा भुँडी बोकेर मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन अरे यो भनेर यहाँ फोटो राखेका छन्। ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेका छन्। यिनीहरूले यो प्रुफ ल्याउन सक्नुपर्छ। मिडियाकर्मीहरूले यो चाहिँ पुर्याइदिएर यो प्रुफ
यो तिनजनाले गणेश, ज्ञानु, त्यो बडा महारानी के को हो, त्यो दुबईमा छ।
यो विदेशीको
यो चारजनाले चाहिँ यहाँ मलाई न्याय दिन पर्यो। तिमीहरूले चारजनाले जसरी लाइफमा बसेर भुगेका थियौ त्यसरी यो माइती घरमा भोलि उपस्थिति भएर यहाँ छानबिन हुन पर्यो। हेर तिमीहरूलाई मैले त छोड्दै छोड्दिनँ, अति गरिस् तिमीहरूले। जति मैले कति दिन भयो आजको दिनसम्म मैले कुनै पनि कसैको नाम लिएर मैले कहीँ पनि तोकेको थिएन, तर यो अति नै गर्न थालेँ क्या। एउटा आमालाई नाबालक समातेर बसेको छ, राडी रन्डी भन्ने त्यो को हो?
त्यसको सस्नी हो। म मेरो पहिले अहिलेसम्म मलाई रन्डी भन्न सकेन, त्यो को हो?
मेरो बच्चाको,
ओइ गणेश त निक्लिस् त को होस्, त सफल भन्ने को होस्?
मेरो बच्चा
तिमीहरू दुईटा निक्ली। मेरो पहिले अहिलेसम्म मलाई रन्डीको शब्द निकाले होइन, त को होस् मलाई लाइफमा आएर रन्डी भन्ने भन्। त निस्कि त काठमाडौँ आइज कि तँलाई चितवनमा तेरो त्यो अपरेसन गर्न नपरोस्, बुझिस्?
त्यो त गणेश त त्यो चारवटा बुढी लिएर हिँड्दैन के थाहा भनेको?
चाँडा भएको तँलाई भकुवा त अन्त ससुराले अर्काको सहिनी लिएर बसेको त भकुवा।
बुढी र बच्चा एकतिर छ, अर्काको केटी लिएर हिँडेर गु खाँदै हिँड्दा छ खाते।
आफ्नो स्वामी भएर तैँले आफ्नो स्वामीको महत्त्व बुझिस्, कसरी ध्यान दिन्छ भनेर बुझिस्?
एउटा थाहा हुनु पऱ्यो नि त आफ्नो बुढी मरेको भए।
हाम्रो त जस्तो बाबा तैँले गरे नि मलाई त्यस्तै छोराले माया गरेर अहिले अनुसन्धान स्वास्नीको लागि त भएको भए त स्वास्नी मरेको भोलिपल्ट केटीसँग जान्थिस्। मुर्दा त्यो ज्ञानु पनि तैँले होटलमा ल्याएर बस्यास्, पैसा हामीले तिर्देखान्। तैँले त ज्ञानु भने त त्यो गणेशसँग बस्न नसकेर हामीले पैसा हालिदिएर तेल हालिदिएर ट्याक्सीमा बोलाएर केटा लिएर यो होटलमा बस्न पर्ने यसलाई। त्यो गणेश नभइकन यो होटलमा बस्न नसकी कि फोन गरेर बोलाएको बोलाइ बोलाएको बोलाइ ऊ दुइटा चाहिँ के अरे ट्याक्सीमा हिँड्ने। अब त्यो के अरे मेडिकल काउन्सिलमा गणेशले सिग्नेचर गरिदिएको छ क्या, त्यसमा हामीलाई लाने कि त्यसले सिग्नेचर गरिदियो।
होइन पैसा म होइन, उनीहरूले यो केसमा मैले भने जब कि ए बाबा मलाई चाहिँदैन, तिमीहरू जाओ, हाम्रो केसमा हात नहाल, तिमीहरूको सोचाइ हामीले बुझिसक्यौँ, अब चुप लगाएर जानु नि त।
लिएर आइज काठमाडौँमा आइज।
यो केसलाई किन उल्टाएर उनीहरू न्यायाधीश बन्नु पर्यो? मेरो बच्चाको, मेरो बुढीको, मेरो बहिनीको लाइफमा फोटो राखेर हुने नहुने किन बोल्नु पर्यो?
यो रहेछ त, यसले किन चितवनमा ल्याएर यो गणेश भनेको फोटो पनि चाहिने बेला त म त फिर्ती फोटो पनि आएन, निकालिदिउँ त्यहाँ है।
फोटो छ, गणेश, सफल, ज्ञानु, यो तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यिनीहरूले फेक आइडी बनाएर यिनीहरूले
यिनीहरूमा हरामी मान्छेहरू हो, यिनीहरू तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यो सफल अनि गणेश अनि यो ज्ञानु भन्नेले फेक आइडी खोल्यो।
यो सफल भन्ने मान्छे यो हो, यसलाई मैले नचिन्छु न मैले देखेको छु अहिलेसम्म।
यसलाई गाडी बेचेको साइनो मात्रै हो।
यो हच्चुवा यो म यहाँ माइती घरमा आएर बसेको, हच्चुवा यो यहाँ आएर यहाँ जोडियो। अनि त्यसपछि यो गणेश भन्ने यो हरामी यो हस्पिटलसँग गएर मिल्छु, हाम्रो धम्की देखाउने यहाँ रातारात यिनीहरू हस्पिटलसँग सेटिङ मिलाउनलाई यहाँबाट चितवन जाने, हाम्रो फ्यामिलीको एकजना मेम्बर नलिकन, यो एक नम्बरको हरामी।
तैँले यो अनि हाम्रो फाइल लिएर गएर अहिले टिकटकमा देखाएको छ क्या, यो यसको फाइल हामीसँग छ।
अनि त्यसपछि
यहाँ एउटा मिडियाकर्मीलाई पनि उसले दिइसकेको रहेछ, उहाँले मलाई देखाउनु भएको तपाईँहरूको यो भइसकेको छैन भनेर उहाँसँग छ त्यो पनि।
यो ज्ञानु भन्ने चाहिँ यही आइमे हो, यही हो,
बडा महारानी।
यही हो ज्ञानु भन्ने, ज्ञानु भन्ने चाहिँ यही हो,
यिनीहरू चाहिँ फेक आइडीले लिएर अहिले भन्नु नभन्नु हाम्रो चरित्र हत्या गरिरहेको छ। ल होटलमा बसेर उनीहरूलाई रक्सी खान पर्ने, मासु खान पर्ने होइन, त्यो पैसा हामीले तिर्न पर्ने, कहीँ जानु पर्यो हामी पीडित हो नि त, हामीलाई सोध्नुपर्छ नि।
यही हो,
यिनीहरू आफ्नो मन मानि के। मेरो बच्चालाई त उहाँ डिप्रेसनमा जाने बनाएको के, रोयो धुर धुर्ती म आउँदा त। अनि मैले साफ कराइदिएँ, म यहाँको मेम्बर, मलाई सोध्नुपर्छ, तिमीहरू आफ्नो मन खुसी गरेर हिँडी जा।
यो आइमे है। फेरि एकदम हरामी चाहिँ विदेशमा छ, दुबईमा छ।
हिँडेर छोरा बोल्न म
ऊ वहाँ बसेर बडा लाइफमा भुग्ने यो मान्छे को चिन्दैन चिन्दैनौँ हामीले। अब त्यो ज्ञानु भन्ने कसरी आयो मेरो घरमा?
ज्ञान
मैले टिकटकबाट सुरुमा आवाज उठाएँ हो यसको बारेमा, किनकि 8-10 दिन म आफ्नो शोकमा थिएँ, पीडामा थिएँ। म जबबाट मैले आवाज मैले बुझ्न त पाउँछु नि त, फैलाएर मान्छेलाई चरित्र हत्या गर्छौ, गल्ती त गरेछौ नि तिमीहरूले, गल्ती नगरे किन भागेर गयो त? ल आइज भोलिको 10 बजे यहीँ माइती घरमा आइज तिमीहरू तिनजना,
माइती घरमा नानी काठमाडौँ मात्रै टेक, माइती घरमा नि काठमाडौँ मात्रै टेक आइज फोन गर हामीलाई आएर।
काठमाडौँमा आइज, यहीँ आइज माइती घरमा, तिमीहरूको औकात छ भने आइज माइती घरमा। होइन, अति नै बढी बोल्नु हुँदैन क्या मान्छेले। एउटा मान्छे मरेको छ, यो केस किन उठाइएको त? भोलिको दिनमा यो लापरवाही कुनै पनि हस्पिटलमा नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रोड लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन, मानवता भन्ने चिज छैन।
मानव छैन के,
भोलि तिमीहरूको छोरी, तिमीहरूको बुढी, तिमीहरूको आमा, तिमीहरूको चेली मर्दा फेरि अनि त्यतिखेर थाहा हुन्छ अनि कस्तो पीडा हुन्छ भनेर। बोल्दा फेरि मुख सम्हालेर बोल, तर एउटा फ्यामिलीमा तिमीहरूले दाग लगाएको छौ, मैले बुझ्न नै नपाउने। मेरो टिकटक भिडियो हेरेर रातारात बस चढेर आयो, उसले के भन्यो, तिम्रो बुढीको साथी भन है मलाई भनेर ऊ मेरो घरमा आएर जोडियो। उसलाई मैले चिनेको छैन, हामीले रिसिभ गरेर हामीले राख्यौँ, ल ठिक छ ठिक छ, उहाँले केस उठाएको भन्नुहुन्छ, उहाँले बोकेर यो बडा महारानी को हो, यो दुबईमा बस्ने मान्छे, ऊ त म चिन्दा नि चिन्दैन, ऊ यो केसमा किन इन्भल्भ हुँदैछ भनेको।
नचिनेको मान्छेलाई हामीले रिसिभ गऱ्यौँ कि त्यसलाई नचिने नचिने टिकटकबाट आएको मान्छेलाई पनि ज्ञानुलाई पनि चिन्दैन।
मान्छेहरू किन त्यो सफल छेत्री को हो पनि चिन्दैन मैले, त्यसलाई मेरो हिस्ट्री के थाहा छ? त्यो ज्ञानु भन्नेलाई मेरो हिस्ट्री के थाहा छ, मेरो फ्यामिलीको बारेमा के थाहा छ? तिनीहरू बकबक गर्नुपर्ने केस त म हाल्छु हाल्छु होइन।
घरभित्रको मान्छेलाई बाहिर निकाले भन्छ कि।
यति मानसिक टर्चर भएको छ, यति मानसिक टर्चर भएको छ। हेर्नु, हामी आफ्नो पीडामा छौँ।
भोलि हाम्रो परिवारलाई चाहिँ केही भयो भने गाउँमा र यहाँ हाम्रो परिवारलाई केही भने खबरदार तिमीहरू तिनटालाई, विदेशमा हुने महारानीलाई पनि खबरदार, तँलाई नि नेपालमा झिक्न नपरोस्। मेरो घर फ्यामिलीमा कसैलाई यति छोइएछ मात्र भने तँलाई यो मिडियाबाट नै तँलाई खबरदार गर्छु, बुझिस्? तैँले के सोचेको हामी नबोल्ने भएर तैँले जे पनि गर्न मिल्छ भनेको। सकेसम्म हामी सहमतिमा नराम्रो, हामी पीडामा आफै पनि त्यसै छौँ, बुहारी गुमाएका छौँ, यस्तो बच्चा लिएर रोडमा बसेका छौँ, हामीलाई कति पीडा भएको छ। तिमीहरू जस्तो मरेको मान्छे बेचेर पैसा खान आएको हामी, त्यो खाना नपाएर तिमीहरू चाहिँ खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। आइज न, तेरो शक्ति छ भने आइज, यहाँ आइज। मैले तँलाई कतिचोटि फोन गरेर बोलाएको, आइज, मैले भनेको यसलाई आइज, मिडिया गरिरह, पैसा भनौँ भनेर मैले कतिचोटि फोन गर्दाखेरि
भागे त रेकर्डै छ त मसँग, म परिचालित भएँ, म अब आउँदिनँ भनेर भागेँ हो त यहाँबाट। हामीले के अरे, हामीले लखटियो अरे माइती घरबाट, हामीले लखटेर तिनीहरूलाई यत्रोको लखट्ने, पैसा घिच्न नपाएर उनीहरूको प्लान सक्सेस। मलाई फन्ड किन चाहियो? मेरो नाममा र मेरो बच्चाको नाममा विदेशबाट किन पैसा उठाउनु पर्यो? मलाई चाहिएकै छैन त। त्यो फन्ड उठाएर मलाई किन चाहियो? म यहाँ पैसाको लागि आएकै होइन त।
होइन। भोलिको दिनमा परि आएछ भने पनि त यत्र मिडियाकर्मी छ, ए बाबा हाम्रो आफन्ती छ, मेरो बुढो महिनामा 3 लाख रुपियाँ खानुहुन्छ विदेशमा, उहाँले पठाइदिनुहुन्छ, हाम्रो परिवार छैन भने के?
उनीहरूले फन्ड उठाउनु पर्ने कारण के छ यसमा?
हाम्रो छोराहरू कतिजना विदेशमै छन्, सबै दिइहाल्छन् नि त, भिखमाग्न आएको हो यिनीहरूले उठाउनलाई।
उहाँहरूलाई हामीले फन्ड उठाउनु भन्ने कुनै दिन भनेको पनि छैन। उहाँहरूले किन फन्ड उठाउने कुरा, यो फन्ड उठाउने कुरा गरिसकेपछि मेरो दिमागमा पनि शङ्का गयो, यिनीहरूको सोचाइ चाहिँ राम्रो छैन भनेपछि ल हजुर तपाईँहरू यहाँबाट जानुहोस् भनेर गयो। त्यसपछि गइसकेपछि पनि यिनीहरू चितवनमा गएर राति रक्सी खाएर 12 बजे 1 बजे लाइभ बस्ने, मेरो फ्यामिलीको बारेमा मेरो बच्चाहरूलाई भाइहरूलाई थन्काउने।
मेरो बच्चाहरूलाई सुद्धा चितवनमा फोन गरेर हामीले पुलिस पठाएको घरमा,
हामीले पुलिसलाई टाढी इलाका प्रहरीलाई फोन गरेर मेरो घरमा सेफ्टी चाहियो, मेरो घरमा सेफ्टी चाहियो भने फोन गरेर यहाँदेखि सेफ्टी पठाएको छौँ।
प्रहरी गएको हाम्रो घरमा।
मलाई यहाँ कतिसम्म भनेछ, पक यहाँबाट निस्किने मात्र दे, यहाँ माइती घरबाट निस्किने मात्र दे, तिमीहरूलाई के गर्छौ? तिमीहरूसँग डराएर हिँड्छ, तिमीहरूसँग डराइनु भयो। म आज यत्रो केस लडेँ, तिमीहरूले लडेको यो केस, तिमीहरूले गरेको यो केस, म आफ्नो बुढीको लागि म आएको यहाँ, तिमीहरूले लिएर आइदिएको होइन यहाँसम्म। यति कुरा दिमागमा याद राखिराख। त्यो जतिखेर हामीले बोकेर लिएर आएको, हामीले बोकेर लिएर आएको, हामीले बोकेर
हेर यो मिडियाबाट भन्छु, आजबाट हाम्रो चाहिँ हाम्रो फ्यामिलीको कसैको पनि तैँले टिकटक लाइभमा कुरा गरिस् भने अझै पनि योभन्दा नराम्रो हुने छ। तिमीहरूलाई म यही मिडियाकर्मीबाट खबरदार गर्छु। हेर पनि बोल्छ होइन, तिमीहरू
केस त हुन्छ हुन्छ, तिमीहरूलाई केस त हुन्छ हुन्छ, तिमीहरूले सोचेको होला हामी लाटो छौँ, हामीले केही रेकर्ड राखेको छैन, हामीले केही बुझेको छैन। कस्तो कस्तो रेकर्ड छ यही न्युजमा सुन्लास् तिमीहरूले, सबैको न्युजमा सुन्लास्, तिमीहरूको भोइस सबैमा जान्छ, थाहा पाउँछस् है।
ओके
ल
हामी नबोल्ने भएको भएर के
ओके, यसो गरौँ। जस्तै यो तिनजनाको नाम त बारम्बार लिइरहनु भएको छ, उनीहरूको फ्यामिलीलाई पनि धम्की दिएको भन्ने कुराहरू तपाईँले गरिरहँदाखेरि तिनजना त्यो तपाईँको गाउँले हो अथवा चितवनको हो कि त्यो सामाजिक सञ्जालबाटै
हजुर हजुर हजुर, होइन होइन, गणेश भन्ने त्यहीँको हो, गणेश भन्ने चाहिँ सौरा चोकको हो, त्यो
तपाईँकै गाउँ?
उसले गाडी बेचेको साइनो साथी
ठगमारा मेरो गाडी उसले किनेको हो, गाडी बेचेको हो। त्यसलाई त्यो एक नम्बरको भतमारा र ठगुवा मान्छे हो होइन। अर्को तपाईँको सफल भन्ने उसलाई म चिन्दा पनि चिन्दिनँ, को हो के हो होइन। उसले हामीलाई थर्काउनु पर्ने कुनै आवश्यक छैन। हामी पीडित मान्छेले उसले कसरी थर्काउने, किन थर्काउने?
खाना नपाएर
खाना नपाएर हामीले उनीहरूलाई जाऊ भनेपछि जाऊ न चुप लाएर, किन हाम्रो बारेमा आलोचना गर्दै हिँड्न पर्यो सोसियल मिडियामा? न्याय दिने त सरकार छ त, हामी लडिराखेको छौँ त हाम्रो। अब ज्ञानु भन्ने को हो चिन्दैन, मेरो टिकटक हेरेर टिकटक मार्फत मेरो घरमा आइपुगेको,
अनि दुईजनालाई चिन्नुहुन्न तपाईँ?
चिन्दैन। अनि त्यो बडा महारानी को हो त्यो पनि चिन्दैनौँ हामीले, दुबईमा रहेछ त्यो आइमे, उसलाई पनि चिन्दैनौँ हामीले, को हो उनीहरू हामीले थाहा छैन।
अब तपाईँहरूको माग भनेको चाहिँ उनीहरूलाई तत्काल पक्राउ गरेर तपाईँहरूको एउटा यहाँ न्यायका लागि लडेको लडाइँ त छँदैछ, अब दोस्रो लडाइँ चाहिँ यी लुटेराहरूलाई तत्कालै सरकारले एक्सनमा लिएर पक्रिएर कारवाही गर्नु पर्यो।
हजुर।
अब अहिलेको सरकार नयाँ भए पनि कानुन फितलो छ, पुरानै ढङ्गको होइन, पुरानै कानुन छ, न्याय प्रणाली एकदमै सुस्त छ। अब यो उजुरीमा त जाला, साइबरमा जाने भन्ने कुरा त छ। यदि साइबरले उजुरीमा गएर पनि त्यो तिनजनालाई पक्रेन भने तपाईँहरू अभियन्ताको तर्फबाट केही हुन्छ कि हुँदैन?
हामीबाट धेरै प्रोसेस भएर मैले त अस्ति उहाँलाई कल पनि गरेको थियो, यो विषयमा तपाईँले नचाहिँदो कुराहरू नगरिदिनु होला, चाहिँदो कुरा छ, प्रमाण छ भने तपाईँहरू बोल्नु होला।
पर्सनल्ली चिन्नुहुन्छ त्यो मान्छेहरूलाई?
म विशेष गरी उहाँलाई चिन्दिनँ। उहाँहरू चाहिँ त्यहाँनिर जुन एउटा सामाजिक सञ्जालमा मैले देखेको मात्रै हो, म उहाँलाई कसैलाई पनि चिन्दिनँ। एकजना गणेश सरको फोटो पनि आएको थियो म बाटो, ज्ञानु भन्ने म्यामको फोटो पनि आएको थियो। म तपाईँहरूलाई अझ पनि भन्छु, तपाईँहरूको पनि घरमा छोरी चेलीबेटी होला, यस्तो नगरिदिनु होला। सुजन भाइले उठाएको केस र सुजन भाइले उठाएको यो जुन एउटा यो छ नि, यो सुत्केरीको व्यथा छ नि, यो सबै महिलामा पुग्छ कि यो कुराहरू चाहिँ। त्यो कारणले सबैले हामीले सपोर्ट गर्नुपर्छ। म त खुसी लाग्छ कि यस्तो केसहरूलाई चाहिँ एउटा छोरा मान्छेले उठाउँदाखेरि चाहिँ मलाई त गर्व पनि लाग्छ कि। म त त्यही भन्छु, म धेरैचोटि पनि नबोलौँ यो विषयमा, केही कुराहरू नगरौँ भन्ने मेरो सोच थियो होइन। र आज अति नै भएपछि म पनि सामाजिक सञ्जालमा आएको छु होइन। त्यो कारणले गर्दा तपाईँहरू सबैले साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ यति नै।
यो बालेन्द्र सरकार प्रधानमन्त्री भइसकेपछि पनि अब यो 25 दिनको बच्चा बोकेर सडकमा यत्रो दिनबाट बस्दै आउनु भएको छ, बर्खा छ, पानी परेको परेकै छ होइन, यत्रो दिनमा पनि सरकारले कुनै पनि तवरबाट
तपाईँले नयाँ सरकार आएको दिनदेखिबाट यहाँ माइती घर मण्डलमा कति पीडित आएको छ ल भन्नु, भन्नु ल।
यो त बच्चा भएको त अझै कित्तिको हो।
ल माइती घर मण्डलमा पुरानो सरकार हुँदाखेरि यति धेरै पीडित मैले देखेको थिएन यहाँ। अहिले नयाँ सरकार आएपछि यहाँ कति धेरै पीडित छ हेर्नु यहाँ।
एकदमै बजारै छ पीडितहरूको।
अहिलेसम्म न्याय पाएको छ सुजन विक भाइले? अहिले ल पाएको छ भनौँ। यहाँ कति धेरै, यहाँ कुनै रहरले आएको हो, यहाँ आफ्नो दुःखले होइन, आफ्नो एउटा न्याय पाउँछ कि भन्ने यहाँ धेरैजना पीडितहरू आउनु भएको छ नि त। उहाँले न्याय दिनु सक्नु भएको छ त?
छैन।
छैन नि त। आज सुजन गुरुङ भइदिएको भए आज सायद न्याय पाउँथ्यो होला सुजन भाइले, के सुजन विक भाइले आज न्याय पाउँथ्यो होला। आज सुजन गुरुङ भाइ छैन, आज गएर आजको दिनमा उहाँले न्याय पाउँदै पाउँदैन, किनकि सुजन गुरुङले त तुरुन्तै एक्सन गरिहाल्छ। हेर्नु पनि भयो होला स्ट्याटस होइन, यस्तो स्ट्याटस देख्यो होला नि त सुजन गुरुङको, तपाईँले देख्नुभयो कि भएन?
हो।
मलाई फाइल लुकाइदिए भन्ने मान्छेहरू आज धेरै ठुलो कुरा गर्छ भने स्टाटस पनि देखे। अब सबैको बिस्तारै बिस्तारै पोल खोल्दैछ। त्यो कारणले गर्दा मलाई नयाँ सरकारसँग कुनै पनि गर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
के सन्देश दिनुहुन्छ ठ्याक्कै?
नयाँ सरकारलाई जति भने पनि हामीले हाम्रो कुरा सुन्दैन। हेर्नुहोस् है, यो नयाँ सरकार भनेको नयाँ सरकारै हो हेर्नु होइन। यिनीहरूको अब पहिलाको जस्तो जुन पहिलाको पुरानो थियो नि, त्यो कारणले गर्दा त्यो कुराले गर्दाखेरि मलाई नयाँ सरकारको विषयमा चाहिँ धेरै बोल्नुभन्दा पनि यिनीहरूको अझै गतिविधिहरू हेर्न बाँकी नै छ अझै नै। त्यो कारणले गर्दा मलाई धेरै बोल्नु छैन, त्यही हो मेरो कुरा चाहिँ।
हस्, धन्यवाद दिदी।
हस्, thank you.
दिदी,
नमस्ते सबैजनालाई।
आज सुजन विकको नयाँ नयाँ कुराहरू बाहिर आयो होइन, विभिन्न तरिकाको चलखेल पनि भएको भन्ने कुराहरू तथ्यसहित बाहिर आयो होइन।
अब चलखेल चाहिँ यस्तो हो, अब मैले देखेको चाहिँ म नेपालगञ्ज थियो यो घटना घट्दाखेरि होइन, त्यतिखेर चाहिँ सुजन विक भाइ आफै नै आन्दोलनमा होइन, आफ्नो बच्चा बोकेर, आफ्नो भाइ बहिनी, आफ्नो के अरे आमाहरू बोकेर चाहिँ उहाँ आन्दोलन गरेको मैले देखिरहेको थियो।
हजुर।
अब यहाँनिर चाहिँ माइती घर मण्डलमा चाहिँ उहाँ आउनु पनि भयो, त्यसपछि हामी पनि आयो, भेटघाट गऱ्यो। र अलिअलि अलिकति दुःख चाहिँ मलाई के लाग्यो भने एउटा सुत्केरी महिलाको हत्या भएको छ के, यो कुनै पनि यो लापरवाहीले होइन, एउटा जुन तरिकाले डाक्टरले मारेको छ नि, उसको माग ठुलो पनि होइन।
हो।
हेर्नुहोस्, माग ठुलो हो त भन्नुहोस् न।
हो।
मैले पहिला पनि भने यो नयाँ सरकारले गर्न सक्ने केही होइन। मैले तपाईँलाई पहिला पनि भने गाली सायद मलाई आउँछ भने आओस् पनि मलाई केही फरक पर्दैन। म पनि एउटा महिला हो के, भोलि त्यो दिन ठाउँमा त्यो ठाउँमा म पनि पुग्न सक्छ के। त्यो कारणले गर्दाखेरि नयाँ सरकारले किन आवाज सुनेन, आज 18 दिन हुँदाखेरि अब सुजन भाइको किन आवाज सुनेन? र म चाहिँ यो नयाँ सरकारलाई पनि दोष दिन चाहन्छु र यहाँ जतिजना हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा चाहिँ बच्चाको फोटो राखेर होइन, बच्चाको जुन अब नाबालिका बच्चा बोल्नै नसक्ने बच्चाको 3-4 दिनको बच्चाको फोटो राखेर चाहिँ सामाजिक सञ्जालमा जुन चरित्र हत्या भएको छ नि एकदमै गलत भइरहेको थियो। यो राज्यले चाहिँ यो तिनजनालाई जो सफल हुनुहुन्छ, गणेश हुनुहुन्छ, ज्ञानु हुनुहुन्छ, यो तिनजनालाई चाहिँ जसरी हुन्छ कानुनमा ल्याउनु पर्यो र उभ्याउनु पर्यो र कारवाही गर्नु पर्यो। भोलि हामी चितवन जुनै पनि ठाउँमा के मैले भनिसकेँ तपाईँहरूलाई, मैले सामाजिक सञ्जालमा पनि धेरैचोटि भनिसकेँ र मैले फोन गरेर धेरैचोटि भने यो मेरो धम्की होइन के तपाईँहरूलाई, तपाईँहरू सहयोग गर्नु भनेर आउनुहुन्छ होइन, पछि बेला तपाईँहरू आफै नै नचाहिँदो कुराहरू गरेर जानुहुन्छ। कता 7 करोड माग्यो, कति 4 करोड माग्यो भन्ने कुराहरू पनि एकदमै गलत हो। किनकि म आफै नै स्वयं सुजन भाइलाई 10 चोटि सोध्छु, भाइ तिमीलाई समस्या छ भन, हामी तिमीलाई गरिदिन्छु, हामीले गर्नुपर्ने ठाउँ के हो भन्दाखेरि दिदी मलाई समस्या केही छैन होइन, मेरो लगभग 1 लाख जति 1,80,000 कति त मेरो खर्च भइसक्यो दिदी, यताउति गर्दाखेरि मेरो खर्च भइसक्यो, मलाई केही छैन दाइ दिदी, समस्या केही पनि छैन, सिर्फ मेरो श्रीमतीले न्याय मात्रै पाओस् भन्ने मात्रै उसको सोच हो, त्यति हो। नयाँ सरकारलाई त्यति मात्रै उसको विचार हो, उसको सोच त्यति, धेरै ठुलो माग पनि छैन के। तर यहाँ चाहिँ अरू अरू मान्छेहरू जुन युवराज भन्ने, जुन गणेश भन्ने, जुन ज्ञानु भन्ने व्यक्तिले चाहिँ 4 करोड 6 करोड उहाँहरूको अडियो पनि सुन्नु होला। यो तिनजनालाई तपाईँले जहाँ भेट्छ होइन, जहाँ भेट्छ त्यही कानुनले चाहिँ कारवाही गरोस्, म त यही मेरो माग हो।
यो कानुनको त एउटा सजाय होला होइन दिदी?
हेर्नुहोस्
अब यो त मानवीयताको हिसाबले पनि यो त अलिकति सुन्दाखेरि पनि एकदमै असह्य क्या।
गलत हो, एकदम गलत हो। मानव त एउटा बच्चाको फोटो राखेर एउटा सुजन भाइको मम्मी भालु हो, सुजन भाइको मम्मी रन्डी हो, सुजन भाइको एउटा महिलालाई त्यो शब्द बोल्न मिल्छ?
तपाईँ
अहिले त्यही खालको त्यही व्यवहार गरेर हिँड्ने महिलालाई त हामीले त्यो व्यवहार गर्न सक्दैन भने एउटा माइती घर मण्डलमा एउटा आफ्नो छोरीको लागि, एउटा छोरीको लागि, एउटा बुहारीको लागि होइन न्याय माग्न आउने मान्छेलाई रन्डी भालु भन्ने अधिकार छ तिनीहरूलाई? छ? ल भन्नु न, यतिखेर त किन कानुनले त हेर्दैन यो कुराहरू चाहिँ? पीडितलाई झन् पीडित किन बनाइरहेको छ कि कानुन? कानुन किन, के कानुन अन्धो भएको हो कि यस्ताहरूलाई छाडा बोल्न दिएको हो कि यो के हो त्यो कुरा चाहिँ? म भन्न चाहन्छु तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू तिनजना, गणेश सर, सफल सर अनि हाम्रो ज्ञानु म्याम, तपाईँहरू तिनजना जहाँ हुनुहुन्छ तपाईँले 6 करोड के अरे 6 लाख रुपियाँ तपाईँले डिल गरेको पनि हामीसँग अडियो आएको छ, तपाईँहरूको हरेक विभिन्न कुराहरू आइरहेको छ। त्यो कारणले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू यहाँ माइती घर मण्डलमा आएर उहाँसँग आएर भेटेर के हो तपाईँहरूको वास्तविक कुराहरू मिलाउनुहोस्। यो सामाजिक सञ्जालमा नाबालिका बच्चाको फोटो राखेर, त्यो आमाको फोटो राखेर चाहिँ यसरी अरू कसैको पनि बेइज्जत चाहिँ नगरोस्।
नमस्कार।
माइती घरमा के का लागि आउनुभयो?
आज गणतन्त्र दिवस हो। गणतन्त्र भनेको के हो भन्दाखेरि एउटा निरङ्कुश तानाशाही व्यवस्था फ्यालेर जनता नै शासक हुने प्रकारको व्यवस्था आएको दिन हो। तर आज जनता शासक हुँदाखेरि पनि केही समुदायहरूलाई विभेद अझै छ। त्यो समुदायको विभेद कसरी न्यूनीकरण गर्ने भन्ने सरकारको ध्यान आकर्षण गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ।
यहाँ उपस्थित त्यो कारणले हुनुभयो होइन?
अनि
कुनै समयमा त तपाईँले बालेन शाह चुनाव हार्छ पनि भन्नुभएको थियो नि,
होइन, त्यो त चुनाव ताका कुरा हो होइन, त्यो कुरा त तपाईँले गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अब उहाँले जितिसक्नुभयो। हिजो अब अनुमानहरू विभिन्न थिए होला।
होइन? तपाईँको ज्योतिषी अब सकिएको हो त? तपाईँको ज्योतिषीमा त्यो विष छैन जुन तपाईँले पहिला भन्नुहुन्थ्यो?
होइन, ज्योतिषी सकिएको
तपाईँले आफूले आफैलाई गलत भने भन्ने महसुस गरिराख्नु भएको छ कि नै?
होइन, त्यस्तो होइन। यो त अब ज्योतिष भनेको चाहिँ सर्वोपरि विज्ञान होइन, होइन कहिलेकाहीँ यसका
त्यसो भए मान्छेले ज्योतिषमाथि विश्वासै गर्नु हुँदैन
त्यो उहाँहरूको इन्डिपेन्डेन्ट चोइस हो, विश्वास गर्ने कि नगर्ने।
होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ अहिले?
होइन, तपाईँ विश्वास होइन होइन होइन, तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन ज्योतिष?
तपाईँमाथि आम जनताले विश्वास गर्न छोडिसके। म विश्वास गर्छु, तर तपाईँको जुन त्यो भविष्यवाणी थियो नि, बालेन शाह झापामा चुनाव हार्छन्, केपी ओली जित्छन् भन्नुभएको थियो
होइन, भविष्य सुन्नु न, 100% भविष्यवाणी सबैको आजसम्म कहिले मिलेको छैन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अनि भविष्यवाणी भनेको के हो भन्दाखेरि भविष्यमा हुन सक्ने घटनाको पूर्वानुमान न हो। अनि अनुमान भनेको के हो भन्दाखेरि it's a guess. यो त 50-50, जस्तै दुईटा प्रोभाबिलिटी हुन सक्थ्यो त्यहाँ, होइन, it's a 50-50 guess. जोसुकै आएको भए पनि, जुनसुकै चुनावमा पनि तिनजना भइदिएको भए इट्स 33-33 वाला गेस हुन्थ्यो नि त त्यो।
होइन? अहिले बजारमा धेरै ज्योतिषीहरू आफ्ना भविष्यवाणीहरू गरिरहेको हुन्छन् धेरै, ती भविष्यवाणीमा जनताले विश्वास गर्ने कि नै त ल भन्नु पर्यो।
त्यसरी हामी बुझ्नुपर्छ। होइन, त्यो सबै सम्पूर्ण भविष्यवाणीमा तपाईँले विश्वासै गर्नुपर्छ भन्ने छैन।
यो। अनि म चाहिँ के आग्रह गर्छु भन्दाखेरि जुन विषयको लागि यहाँ उपस्थित भएका छौँ त्यो विषयमा तपाईँहरू केन्द्रित हुनुपर्छ क्या वास्तवमा।
होइन, हामीले तपाईँको विगतमा पनि जानुपर्छ, अहिलेमा मात्रै होइन। तपाईँले विगतमा के गर्नुभयो?
त्यही त, विगतमा के छ, विगतमा मेरो मिलेको भविष्यवाणीहरू पनि खुलाउनुहोस्। त्यसो भए सुदन गुरुङज्यूले रुँदै राजीनामा दिनुहुन्छ भनेको थिएँ, त्यो बोल्नुहोस् न त आज।
तपाईँले सुदन गुरुङजीले रुँदै राजीनामा दिनुहुन्छ भन्नुभएको थियो,
त्यो भनेको थिएँ मैले, त्यो भनेको थिएँ, त्यो मिल्यो। मिलेको कुराहरू पनि तपाईँहरू गर्नुपर्ने हुन्छ है। तर म भन्न चाहन्छु, यहाँहरूलाई आग्रह गर्छु, विषयमा केन्द्रित हुनुहोस्। यहाँ आज हामी यत्र जनमानस उपस्थित भएका छौँ, जातीय विभेद विरुद्धको यो लडाइँ हो वास्तवमा, बुझ्नुभयो नि?
अनि तपाईँ एउटा ज्योतिष हुनुहुन्छ भनेपछि तपाईँको धर्म कर्म मान्ने मान्छेहरूले नै जातीय विभेद गरेको होइन र?
त्यही त, त्यही गरे भनेर त हामी यहाँ अब नगर भनेर चेतावनी दिन आएको नि, नत्र हामी आउनु पर्थ्यो यहाँ आज। त्यही गर्दैछन्, अबदेखि नगर है, यो अपराध हो भनेर हामीले चेतना फैलाइराख्नुपर्ने आवश्यकता छ नि त, त्यही भएर यहाँ उपस्थित भएका छौँ नि।
यहाँको पहल चाहिँ के हुन्छ त जातीय विभेदलाई अन्त्य गर्नको लागि?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि जातीय विभेद अन्त्य गर्नको लागि यो जातीय विभेदको जुन जरा छ त्यो जरादेखि नै त्यसलाई उन्मूलन गर्नुपर्ने हुन्छ। जरा के हो त भन्दाखेरि विभिन्न शास्त्रका श्लोकहरूलाई टेकेर, विभिन्न शास्त्रका परम्पराहरू, रीतिरिवाजहरूलाई टेकेर उहाँहरूले जातीय विभेद गरिराखेको अवस्था छ।
त्यसलाई मान्नको लागि सबै तयार छन् त?
तयार गराउनु पर्यो नि।
कसरी गराउने?
होइन, तपाईँ तयार गराउनु पर्यो हुनुहुन्छ। जो ज्योतिषहरू हुन्छन् उनीहरूले सबैभन्दा बढी जातीय विभेद गरिरहेका छन्। तपाईँ जुन ठाउँबाट हुनुहुन्छ त्यही ठाउँका मान्छेले बढी जातीय विभेद गर्छन् भने सुरुमा तपाईँले त आफ्नो समूहलाई सुधार्नु पर्ने होला नि त जातीय विभेद हटाउनलाई।
सुन्नु न, सब के हो भन्दाखेरि पहिला सबैभन्दा सुरुमा आफ्नो समुदायलाई भन्दा पनि पहिला आफैलाई सुधार्ने हो, बुझ्नु?
तपाईँ त सुध्रिनु भयो, आज तपाईँ विरोधमा आउनु भएको छ।
म विरोधमा आएँ। अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो मिडियाका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू यसै गरी ठाउँ ठाउँमा जानुहोस्, ज्योतिषीहरूसँग जानुहोस्, धर्मगुरुहरूसँग जानुहोस्, विभिन्न सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू चलाउने मान्छेहरू कहाँ जानुहोस्, अनि फेरि धार्मिक राज्य प्रणाली हुनुपर्छ भन्ने माग जसले राख्नुहुन्छ त्यस्ता व्यक्तिहरू कहाँ जानुहोस्, प्रश्न गर्नुहोस्। तपाईँहरूले जुन व्यवस्था मागिराख्नु भएको छ त्यो व्यवस्थामा त विभेद हुन्थ्यो, अहिले पनि छ, त्यसलाई अन्त्य गर्नको लागि तपाईँहरूले किन पहल गर्नु भएन भनेर प्रश्न गर्नुपर्छ क्या तपाईँहरूले। अनि त्यहाँबाट हुन्छ सुरुवात। मैले त बीजारोपण गर्न सक्ने हो, त्यो मैले गरि नै राखेको छु है।
होइन, तपाईँ जातीय विभेदका लागि पनि उत्रिनु भएको छ। जातीय विभेदका लागि उत्रिँदै गर्दा तपाईँ लगायत तपाईँ पनि कोही गुरुलाई मानेर तपाईँ गुरु हुनुभएको होला, उहाँबाट सुधार्नु पर्ने होला नि त।
होइन त्यस्तो, होइन त्यस्तो होइन, मैले अरूको ठेक्का लिनै सक्दिनँ क्या, अथवा कसैले पनि अरूको ठेक्का लिन सक्दैन। हाम्रो समाजमा एउटा भाष्य छ कि एउटा मान्छे प्रभावशाली भयो भने अरूलाई पनि प्रभाव पार्न सक्छ, हो किञ्चित मात्रामा सक्छ, तर त्यो प्रभावशाली हुने बित्तिकै सबै मान्छेहरूको त्यो दिमागमा कन्ट्रोल पाउने होइन नि त हामीले, होइन? त पहल गर्दाखेरि जो जो मेरो विचारसँग सहमत हुनुहुन्छ उहाँहरू मेरो साथमा उभिनुहुन्छ, जो असहमत हुनुहुन्छ उहाँहरू विभेद गर्दै जानुहुन्छ, अपराध गर्दै जानुहुन्छ। भोलि विभेद नगर्ने मान्छे सरकारमा पुग्यो भने दण्डको भागीदार पनि उहाँहरू बन्नुहुन्छ। आज विभेद वास्तवमा एउटा जाति समुदायलाई मात्र छैन क्या, कुरा यसरी बुझ्नुपर्छ, प्रत्येक व्यक्तिलाई विभेद छ नि, होइन? यहाँ विनोद चौधरीलाई चाहिँ विभेद छैन त? ल भन्नु, ऊ नेपालको एउटा अर्बपति हो नि त, तर विश्वभरिका अर्बपति बस्दाखेरि ऊ ब्याक एकदम पछाडि कुन कुनामा बस्नुपर्ने हुन्छ, अनि त्यो नि विभेद हो नि त खासमा। त्यो कारणले गर्दाखेरि सबैलाई विभेद हुन्छ, तर जातीय रूपमा अथवा धार्मिक रूपमा अथवा फरक संस्कृति मानेको आधारमा जातीय विभेद गर्नु भनेको त्यो जघन्य अपराध हो, त्यो हिंसाभन्दा पनि ठुलो अपराध हो, हत्याभन्दा पनि ठुलो अपराध हो। किन भन्दाखेरि हत्या गर्दाखेरि त घाँटी काट्यो, सक्यो, मर्यो, ऊ एकचोटि मर्यो सक्यो, तर जातीय विभेद गर्दाखेरि ऊ पल पल मर्छ, हरेक दिन मर्छ त्यो व्यक्ति। त्यो कारणले गर्दाखेरि यो हत्याभन्दा पनि जघन्य अपराध हो, यसलाई रोक्नुपर्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
भएको थियो, यति डिमान्ड गर्नु हस्पिटलसँग भनेर कुरा आएको थियो तपाईँसँग।
उहाँहरूले त 1 करोड राख भनेर भने उसले,
ज्ञानुले त 1 करोड राखे भनेको थियो, मैले सुने हो है यो कुरा चाहिँ। तर उहाँ चाहिँ यिनीहरू दुईटा मात्रै गरेर के गरे हामीले हेरे होइन, गणेशले साइन गरेको रहेछ, हामी गएकै छैन, हामी फ्यामिलीहरू गएको छैन। उनीहरूले कति माग राखे मैले सुन्नमा चाहिँ करोड राखे अरे भन्ने मात्रै सुन्न आएको छ। यो चाहिँ उनीहरू सबै आफ्नो ठाउँमा।
उनीहरूले सब हाम्रो फ्यामिलीलाई एउटा पनि सल्लाह नगर्ने, उनीहरू आफै आफै हिँड्ने, जता पनि आफै आफै चमक चमक परेर हिँड्ने, हाम्रो फ्यामिलीलाई सल्लाह नगर्ने। उहाँहरूको चाहिँ इन्टेन्सन चाहिँ के रहेछ भने चाहिँ बच्चालाई बाटोमा राख्ने, बाउलाई अनसनमा। अब उहाँहरूले चाहिँ अनि फन्ड उठाउने, देश देशबाट पैसाहरू उठाउने, मलाई फन्ड चाहिएको छैन, मलाई कुनै पनि रुपियाँ पैसा केही पनि चाहिएको छैन।
अझ के भन्ने कि मेरो दुईटा बच्चा बस्दा यो दुईटा बच्चाको काम छैन, घर पठाइदिउँ, यहाँ बसेर घेराइटी घेराइटी खाना पर्यो अरे। ल
मेरो आमालाई त यहाँ माइती घरबाट यो आमा त मेरो असली आमा होइन रे, सौतनी आमा भन्दै हिँडेको रहेछ यहाँ सबैलाई।
सौतनी आमा
मेरो आमा सौतनी आमा हो रे। कतिसम्म मानवता हराएको मान्छेहरू, गु खाने हो कि भात खाने मान्छेहरू।
होइन, सौतनी भने नि भनोस्, जेसुकै भनोस्, त्यो ठुलो कुरा भएन होइन। उनीहरूलाई जे मन लाग्यो त्यो भन्यो, तर मलाई रन्डी भनेर यो रन्डीको छोरा भन्ने अधिकार कसले दियो तिनीहरूलाई? यो त्यो मेरो पोइ हो त्यसले भन्नलाई, रन्डीको छोरी भन्नलाई त्यसको मेरो बुहारीको पोइ हो त्यो।
मेरो बहिनीलाई लगेर सुताउनु पर्यो रे, मेरो बहिनीलाई लगेर सुताउनु पर्यो रे। मेरो मरेको बुढीको नाम तिनीहरूले किन लिन पर्यो?
बेचेर अनि भ्युज बढाएर पैसा खान लगाएको नि, त्यसै नि थाहा भयो नि त नि।
यसका बाउले खान लगाएर पैसा खात।
चार चारवटा आइडी मोनिटाइज गरेर यहाँ आउँछ, हामीले पैसा कमाइरहेको।
यो छोरीलाई त कता गयो तन्यार नि, तैँले के अरे मोनिटाइज गरेर तैँले 2 लाख रुपियाँ खाएको अरे, अनि कोसँग जोडेको अरे? हामी 40,000 तिरेर जोडेको अरे त्यो
हेर्नुहोस्, म यति नै भन्न चाहन्छु होइन, मेरो यति नै छ अन्तिममा।
अन्तिममा के छ
हामी पीडित छौँ, हामीले कुनै पनि ठुलो मागदाबी गरेको छैनौँ। सरकारले यत्रो दिन हामी बाटोमा बसेको छौँ, यो बच्चा लिएर पानी परेको छ, हावाहुरी आएको छ, हामी आफ्नो पीडामा छौँ। मलाई चाहिएको केही पनि छैन, रुपियाँ पैसा धन सम्पत्ति मलाई केही पनि चाहिँदैन। मलाई चाहिएको भनेको न्याय चाहिएको हो। मेरो बुढीलाई न्याय दिनुहोस्, दोषीलाई कारवाही गरिदिनुहोस्। मेरो न्याय माग्ने यति नै हो। भोलिको दिनमा यो घटना कुनै पनि गाउँठाउँमा घट्न नपरोस्, कुनै पनि आमा अकालमा मर्न नपरोस्, कुनै पनि बच्चा जन्मेर टुरो हुन नपरोस्।
हेर्नु, यस्तो राम्रो बच्चा अहिले
यस्तो बच्चा,
जन्मेको भोलिपल्ट न्याय माग्न रोडमा हिँड्न पर्दा हामीलाई कस्तो भएको छ कि।
यो बच्चा 11 दिनको थियो, 11 दिनबाट बाटोमा हिँडेको आन्दोलनमा मसँग आज 1 महिना 2 दिनको भइसक्यो मेरो बच्चा बाटोमै छ अझै पनि। खै त तपाईँको बालबालिका मन्त्रालय, खै मानव अधिकार अहिलेसम्म मौन किन? सरकारी निकाय किन मौन? उहाँहरूले त के भन्दैछ अहिलेसम्म नि, हाम्रो सेटिङ भइसकेको थियो अरे, हामी बार्गेनिङ नमिलेर यहाँ आएको रे। अरे बाबा पैसा कहाँ मागेको छ देखाइदेऊ।
अनि बार्किङ गरेको सिग्नेचर गरेको फाइल देखाइ।
कुन चाहिँ मेरो निवेदनमा मैले बार्गेनिङ गरेको छु, पैसाको डिमान्ड गरेको छु, त्यो मलाई देखाइदेऊ।
हजुर,
के मैले गल्ती गरेँ? मैले गल्ती गरेँ, मेरो बुढी किन मारिस् भनेर मैले राज्यसँग प्रश्न गर्दा पनि, हस्पिटलसँग प्रश्न गर्दा पनि के म गलत भएँ? आज यस्तो विधि चरित्र हत्या गर्न खोज्दैछ, एउटा पीडितमाथि भएन भने यति पीडित राजनीतिपूर्ण ढङ्गले गेम खेल्दैछ। चितवनमा त राजनीतिक भए भयो, भएन भने माइती गर्न सुद्धा राजनीति गर्न छोडेन मान्छेले। धन्न दुई चारजना भाइहरू दाईहरू हुनुहुन्थ्यो, अनुप दाई, हाम्रो रबिन भाइ, उहाँहरूले अब विवश दाई, उहाँहरूले धन्न सही बाटो देखाइदिनु भयो। यो अहिले जाने हो है, यसरी जाने हो भने यसरी जाने हो। उहाँहरूले बिचरा एक कप चिया पनि खानु भएन मेरो पैसाले, त्यतिसम्म उहाँहरूले मलाई साथ सपोर्ट दिनुभयो यो ठाउँमा, यसरी जाने हो। आज चितवन जिल्लामा मानवता हुने, चितवन जिल्लामा प्रहरीले किटानी जाहेर नलिएको मुद्दा आज चितवन जिल्लाबाट दर्ता भइसक्यो, मेडिकल काउन्सिलमा दर्ता भइसक्यो, तपाईँको गृह मन्त्रालयमा दर्ता गरे, स्वास्थ्य मन्त्रालयमा दर्ता गरे, मानव अधिकारमा दर्ता गरे।
मानवता भनेको त्यो हो नि त मान्छेमा त होइन।
होला नि त छानबिन त, किन कानुन विपरीत जानु? हामी चुप्पो लाएर बसेको थियौँ के, केही बोलेको थिएनौँ।
अब म पनि
हामी चुप्पो लाएर बसेर हाम्रो केस अगाडि बढाउँ भनेको थियो। तर यिनीहरूले धेरै लापरवाहीपूर्ण धेरै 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 कुरा गर्न थाले, धेरै बोल्न थाले। अति भएपछि यो बच्चाको र मेरो बहिनीको फोटो लाइभमा राखेर बोलेपछि चाहिँ म अति रिसाएको र मेरो आमालाई रन्डी भनेपछि र मेरो आमालाई भालु भनेपछि त्यस्तो शब्दहरू निकालेपछि चाहिँ म लाइभमा आज मैले मिडियाकर्मीहरू बोलाएर मैले बोल्नलाई बाध्य भएँ। आज म साइबर ब्युरोमा गएको थिएँ, त्यहाँ बन्द रहेछ, सोमबार कहिले आउनु भन्नुभयो। र म अचम्म लाग्यो एउटा कुरा, शनिबारको दिन चितवनमा इलाका प्रहरीमा 6 बजे लगेर मलाई एउटा पेपरमा लेक्चर लगायो बुढी मरेको भोलिपल्ट, म बेहोसीको हालतमा हुँदाखेरि पनि। आज मलाई पीडितलाई मेरो साइबर ब्युरो मैले निवेदन हाल्छु भन्दाखेरि आज किन लिएन, आज किन निवेदन लिएन? सरकार शनिबार पनि त बिदा हुन्थ्यो नि त,
होइन, शनिबार चाहिँ उहाँ लिने, यहाँ शनिबार त होइन त, किन लिएन भने।
त्यही त नि, उहाँ शनिबार चाहिँ बिदाको दिनमा निवेदन लिने, यहाँ किन नलिने? उहाँहरूलाई त तत्काल पक्राउ गर्नु पऱ्यो क्या, तिनजनालाई पक्राउ गर्नै पर्यो। अति नै बोल्यो क्या, अति नै बोल्यो, अति नै भयो यो के, मानवता भन्दा नि माथि गिरेर बोल्न थाल्यो क्या है।
अनि अब म भन्छु है लास्टमा हाम्रो यो सरकारहरूलाई चाहिँ यो दुई तिहाईको सरकारहरू जुन बने बसेर कुर्सीमा बस्नु भएको छ नि, उहाँहरूलाई त हामीले बनाएको हो नि त माथि कुर्सीमा जाने त।
ल।
अनि अहिले हामीले भोट हालेर उहाँहरूलाई माथि पुऱ्याएर अहिले यस्तो 17 दिनको बच्चा ल्याएर म रोडमा सुतेर बस्दा मलाई कति हिजो म 11 बजे 1500 पैसा तिरेर म बच्चा उठाएर गएँ। यहाँको भाइहरूले मलाई उद्धार गर्नुभयो, तपाईँहरूले हेर्नुभयो होला होइन। पानी पऱ्यो, हावाहुरी, ल हेर्नु त्यहाँ रुख भाँचेको पनि देखाइदिनुहोस् होला है तपाईँहरूले। रुख भाँचेर यत्रो गडाङ गुडुङ गरेर यो सरकारले के हेरेको छ? यो सरकारले किन हेरेको छैन? यो बच्चालाई किन हेरेको छैन क्या यो सरकारले चाहिँ? म यहीँबाट भन्छु कि यो सरकारले यो बच्चा किन हेर्दैन? हाम्रो केस किन हेर्दैन? के मैले यो बच्चा ल्याएर अब उहीँ छोडिदिन पर्ने हो? मन्त्रालयमा यो बच्चा लगेर दिन पर्ने हो कि मैले माइती मण्डलमा यो बच्चा मारेर जाने हो? हस्पिटलले आमा मार्यो, अब माइती मण्डलमा मैले बच्चा मारेर यहाँ छोडिदिएर जाने हो? यो सरकारले किन हेरेको छैन? किन हामीलाई यस्तो टचर आउने गरेर यो सरकारले हामीलाई रोडमा राखिरहेको छ। सरकार, म यहीँबाट तपाईँहरूलाई दाबी गर्दछु कि हामीले भोट हालेर जिताएर तपाईँहरूलाई माथि पठाएको हो। हाम्रो भोलिको दिनमा दुःख पर्दा न्याय पाउँछ भनेर तपाईँहरूलाई हामीले चुनेको हो।
चितवन जानुपर्ने कारण के थियो? अनि उहाँले यहाँ एउटा भोइस रेकर्ड छ, उहाँले के भन्नुभएको छ भने तिमीहरूलाई अब पचेन, हामी हस्पिटलसँग गएर मिल्छौँ रे। अब उहाँहरू पनि न्यायाधीश रहेछ, उहाँहरूले पनि न्याय दिने रहेछ। पीडकमाथि यसरी राजनीति खेल्ने हो? पैसाको लागि जोडेर नआएको भए उहाँहरू किन यसरी डर धम्की दिएर हामीलाई किन विरोध गरेर हिँड्नुहुन्थ्यो?
होइन, उहाँहरू हाम्रो पक्षमा बोल्नुहुन्छ भने उहाँहरू टिकटक लाइभमा किन हाम्रो विरुद्ध गर्नुहुन्छ? बच्चा लिएर कमाइ खाने भाँडो उहाँहरूले किन भन्नुहुन्छ? उहाँको बुढीलाई हामीले, उसको बुढीलाई चाहिँ हामीले घाँटी अठाएर मारेर सबैजना मिलेर हामीले हस्पिटल लर हस्पिटललाई दोष लागेर हामी हस्पिटलसँग मिसिसक्यौँ भने म यहाँ खोज्दैछु उहाँहरूको रेकर्ड, मैले भेटाउन सकेँ छैन है।
यहाँ अर्को मोबाइलमा छ।
यस्तो यस्तो भनेर बोल्नु भएको छ, उहाँहरूको अधिकार के छ? उहाँहरूले मुटुमा चाहिँ फोक्सोमा रगत जमेको, मुटुमा रगत जमेर मरेको रे। ए बाबा, उनीहरू डक्टर हो भने दियो, त्यो रिपोर्ट मलाई दियोस्। यिनीहरूले जो जसले बोल्छ नि त्यसले हामीलाई रिपोर्ट उपस्थिति गराओस् क्या यहाँनिर चाहिँ।
होइन, यो अति नबोलौँ भनेको अति नै गरे क्या, जति बोल्दैन भने जति बोल्दैन भने जति बोल्दैन भने त्यति नै बोल्दै जाने।
अनि यो सबै त भयो। अनि यिनीहरूले चाहिँ जब पीडितलाई सहयोग गर्न आएका छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए बाबा, योभन्दा पहिला त म कतिचोटि प्लेन चढेको छु त, टिकटकमा हालिरहेको छु, त्यो तिनीहरूको आँखाले देख्यो होला। म बच्चा यत्रो 17 दिनको बच्चा म गाडीमा ल्याउन सक्छु चितवनबाट? ल भन्नुहोस् त तपाईँहरू, 17 दिनको बच्चा म ल्याउन सक्छु प्लेनमा? अब उसलाई 24 घन्टा दुध खुवाउन पर्छ। अब एउटा सिटमा बसेर म बच्चा समाउँछु कि दुध बनाउँछु कि बच्चालाई खुवाउँछु?
हजुर दिदी,
गाह्रो हुने भएर म प्लेनमा आउँदा यिनीहरूलाई प्लेनमा आउन परेको रे है, टिकटकमा बसेर प्लेनमा आउन परेको रे।
सुरु भयो दिदी, आउनु नि तपाईँ, आइहाल्नु।
त्यो रन्डीले आमा चाहिँ रन्डी मेकअप गरेर प्लेनमा आएको रे। मेकअप गरेर म माइती यहाँ बस्ने कतिजना हुन्छ, मैले कुनै दिन मेकअप गरेको देख्नु भएको छैन। न योभन्दा पहिला मेकअप गर्छु होइन, अहिले गरेको छु म है।
त्यसले त अर्को भिडियोले त
आफ्नो तनावले आफै मर्ने बेला भइसकेको छु। मेकअप गरेर बच्चा लिएर बस्छ अरे त्यो आमा रन्डी भालु, हेर न कस्तो त्यहाँ माइती घरमा बच्चा लिएर बसेको।
खोल त, ल ल
त्यसलाई त्यो अधिकार कसले दियो? तपाईँहरू मिडियाकर्मीहरूले यो छिटोभन्दा छिटो चाहिँ एकदम माथिसम्म पुऱ्याएर यसलाई चाहिँ समाउने कारवाही तपाईँहरूले गर्नुहोस्। हामी साइबर केस हाल्न गएको आज बिदा रहेछ होइन, पर्सिसम्म ढिला हुन्छ भनेर आज तपाईँहरूलाई हामीले यत्रोलाई जोडेको हो होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले चरित्र मैले म सफल त्यो गणेश र सफल, अनि यसको मास्टर माइन्ड प्लानिङ चाहिँ ज्ञानु भन्ने मान्छे हो है।
यो चाहिँ मेरो एकदमै चरित्र हत्या भएको छ। यसलाई कसले दियो अधिकार रन्डी भन्नु? यो चाहिँ भनेको यो सफलको मुखबाट सुनेको छु, सफल हो यो भन्ने चाहिँ सफल हो है।
त्यो मान्छे पहिला पनि सबै निस्किन्छ है।
कानुनमा समातेपछि यिनीहरूको सबै देश विदेशको सबै समाउँछ है। अहिले यहाँ चितवन गएको छ,
अनि सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, म टेन्टमा बसेर उनीहरूलाई होटेलमा राखेको थिएँ, म अनसन बसेर उनीहरूलाई मासु भात खानिदिएको थिएँ है।
तपाईँले चाहिँ एकदम
उनीहरूलाई ज्ञानुलाई मैले पैसा हालिदिएको छु मेरो एकाउन्टबाट, मसँग रेकर्ड छ है।
यहाँ रेकर्ड छ सबै हाल्नु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ज्ञानुलाई मैले पैसा हालिदिएको छु उसको खातामा। उनीहरूले अति नै बोल्न थाले क्या, बोल्न पनि अति नै बोल्न थाले त्यो ज्ञानु। त्यसपछि यो रिया सुनारले भिडियो क्लिप गरेछ, चितवनबाट दुईजनाले धम्की दियो, त्यो धम्की भिडियो मसँग छ होइन। त्यो सफल र गणेशले धम्की दियो। धम्की दिइसकेपछि रियाले भन्यो मसँग भिडियो छ, कसले भनेको यो कुरा भन्दाखेरि चाहिँ ज्ञानुले भनेको रे। जति माइती घरमा जे जे कुरा हुन्छ यो खबर त सबै उसलाई जाँदो रहेछ चितवनमा। त्यहाँ उसले चाहिँ यहाँबाट खबरको काम यताउति गर्ने काम गर्दो रहेछ। पीडितलाई यहाँ सहायता दिन आएको कि यहाँ राजनीति गर्न आएको? अनि त्यसपछि यो घटना बाहिर आइसकेपछि ज्ञानु यहाँबाट भाग्यो। ज्ञानु यहाँबाट भाग्ने बित्तिकै, त्यो आइमे यहाँबाट भाग्ने बित्तिकै मैले फोन गरेँ उहाँलाई, तपाईँ कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि, बाबु म परिचालित भएँ, मलाई माफ गरिदेऊ, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म जान्छु भनेर उहाँ यहाँबाट भाग्नुभयो। मेरो फुपूले, यहाँको दिदीहरूले जम्मैले उहाँलाई बोलाउनु भयो, तपाईँ एकचोटि आउनु यहाँ माइती घर भन्दाखेरि उहाँ एकचोटि यहाँ पाइला नटिकिकन यहाँबाट भाग्नुभयो। अहिले चाहिँ लाइभमा बसेर दुनियाँ मान्छेहरू जोडेर एउटा बच्चाको फोटो राखेर तिनीहरू लाइभ बस्ने, रक्सी खाएर यो नाबालकको फोटो राखेर तिनीहरूले लाइभमा बसेर रन्डी राडी रन्डी राडी भन्ने, चुप लाग्नु एकछिन, बच्चालाई फोटोमा राखेर, बहिनीको फोटो राखेर,
यिनीहरूले भ्युज कमाउने, बच्चाको फोटो राखेर रक्सी खाएर अनि भ्युज कमाउने यिनीहरू चाहिँ तुरुन्तै यो तिनवटा चारजनालाई चाहिँ तुरुन्तै कारबाही हुनपर्छ। होइन, त्यसलाई एकदमै गर्नुपर्छ।
बच्चाको र मेरो बहिनीको फोटो राखेर राडी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
तिनीहरूलाई अधिकार कसले दियो?
फेक एकाउन्ट बनाएर अनि फोटो
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले। सफल, गणेश, ज्ञानु तिनजना यो बिचौलियाहरूलाई तपाईँहरूले जसरी समाउनु पर्यो। अरू पनि मसँग धेरै एभिडेन्सहरू, मसँग भिडियो क्लिपहरू र साउन्ड रेकर्डहरू सबै छ। उहाँले के भन्नुभएको छ, सुजनले हामीलाई अब पैसा दिन सक्दैन भाइ, हामी ब्याकअप हुन्छौँ भनेर तँलाई भनेको। भाइले फेरि ठ्याक्कै दिमाग लगाएछ, उसले रेकर्ड गरेर राख्यो
सुनाइदिइहाल्न रेकर्ड भन्ने
होइन।
यो पछि
देखेन
पछि त्यहाँ हालिदिने उहाँहरूलाई सबैलाई हालिदिने थियो।
दिनलाई कि पहिले।
अनि उहाँहरू चाहिँ म बेलुका अनसन बसेको मान्छेलाई आएर चाहिँ ल हामीले पछिको लागि 6 लाख रुपियाँ लाग्छ, अहिलेबाट फन्ड उठाउनु पऱ्यो अरे। अरे बाबा मलाई फन्ड चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि यहाँ आएको होइन, कुनै भ्युज हुनलाई भाइरल हुनलाई म आएको होइन, म यहाँ न्यायको लागि आएको। मेरो बुढी किन मर्यो, कसरी मर्यो मेरो बुढी, मैले त्यो सोध्न आएको यहाँ।
युवाहरूलाई न्याय।
म यहाँ कुनै फेम कमाउन आएको होइन, यो सानो कुरो हो। त्यत्रो सरकारी हस्पिटलसम्म एक्लै लडिरहेको छु, सबै निकायहरू चुप छ। अब अझै पनि तपाईँको निवेदनहरू मैले दर्ता गरेर आएको छु।
सक्छौ भने न्याय देऊ न, सक्छौ भने साथ सपोर्ट देऊ। यस्तो मान्छेहरूलाई
कारबाही गर्नु। मेरो त यति चरित्र हत्या गरे कि यो तिनटाले यति चरित्र हत्या गरे कि यो दुइटालाई चाहिँ मैले आज भेट्ने हो नि, यिनीहरूलाई रेटेर म सोझै ज्यानमारा केसमा गएर बस्थेँ जस्तो मलाई बनाएको कि यिनीहरूले। मेरो बुढाले मेरो फ्यामिलीले नगरेको शब्द यिनीहरूले किन गरे?
भनेको तपाईँहरूलाई लागिरहेको शङ्का चाहिँ यिनीहरूले तपाईँहरूलाई मात्र गरे कि यिनीहरूको चाहिँ गिरोह हो, यिनीहरू चाहिँ पहिलादेखि नै गर्थे भन्ने आशंका हो
होइन,
होइन, त्यो चाहिँ
तपाईँहरूलाई?
त्यो ज्ञानु त्यो थाहा छैन मलाई चाहिँ कति ठाउँबाट म्यासेज आएको थियो, यो ज्ञानु भन्ने मान्छे त ठग हो, एकदम हरामी हो भनेर चाहिँ मलाई कतिमा म्यासेज आएको थियो कि मान्छेले।
पहिलादेखिको चाहिँ हामीलाई थाहा छैन है।
भनेपछि यी तिनजना चाहिँ तपाईँहरूलाई हामी न्याय दिलाउँछौँ भनेर चाहिँ तपाईँहरूमा जोडियो।
ओ जोडियो।
कति जति पैसा खानुभयो तपाईँहरूको?
यस्तो थियो, पैसा मैले होटलमा नै हाल्दैछु उहाँहरूलाई, यहाँ हिँड्न पनि मैले पैसा हाल्दैछु, मेरो यहाँ स्टेटमेन्ट पनि निस्किन्छ होइन, उहाँलाई खर्च चाहिँ हामीले हालिदिएको हो होइन,
खानु चाहिँ भएको होइन, उहाँलाई खर्च चाहिँ पीडित हामी छौँ, उनीहरूलाई हामीले खर्च दिएर उनीहरूलाई पाल्न पर्ने कि उनीहरू होटलमा बस्ने, हामी टेन्टमा बस्ने, बाटोमा बस्ने, अनि पैसा हामीले पेमेन्ट गरिदिन पर्ने।
काठमाडौँ आउँदाखेरि नि होटल बसेको तपाईँहरूले तिर्नु
3 कि 4 दिन होटलमा यहीँ बसेको, ऊ त
हामीले तिर्दियौँ
भनेको टेन्टेटिभ कति
कति तिर्नुभयो?
अस्तिसम्म बसेको।
जति खर्च भयो होला तपाईँहरूको उहाँहरूको नाममा?
होइन। उहाँहरू जम्मा 3 दिन हो कि 4 दिन यहाँ जोडिनु भयो, 15-20 हजार मैले उहाँहरूलाई दिएको हो होइन। त्यसपछि उहाँहरूको सोचाइ मैले बुझेर थाहा पाइसकेपछि उहाँहरूलाई हाम्रो केसबाट निकालिदिएको हो। धन्न यहाँ 2-4 जना हाम्रो एकदम निस्वार्थ भावनाको साथीभाइहरू हुनुहुन्थ्यो, जेनजी युवाको केटाहरू हुनुहुन्थ्यो, उहाँ
तपाईँहरूलाई आएको ठुलो धम्की चाहिँ के के हो? त्यो धम्की चाहिँ क्लियर गर्नु।
परिवारलाई मार्छु, बहिनीलाई बाटोमा छेउमा छुटिरहेको होस गर, तिमीहरूलाई हामी के गर्छौँ, तेरो बहिनीलाई हामी लर सुताउँछौँ होइन, त्यो लाइभमा आएर।
बाटोको छेउमा सुतिरह होस गरेर लाइभमा अनि टिकटकमा फोटो हालेर नयाँ नयाँ एकाउन्ट बनाएर अनेक थरी भिडियो हाल्ने।
अनि त्यसपछि फोटो नयाँ नयाँ एकाउन्ट बनाएर बहिनीको फोटो हाल्ने, मेरो बच्चाको फोटो हाल्ने।
यो बच्चालाई परिचालन किन गरायो? जन्मिने बित्तिकै आमा देख्न पाएन, रोडमा बस्यो, यो बच्चा किन परिचालन गरायो तिनीहरूले? पीडितलाई सहयोग दिन्छन् भने तिनीहरू बाहिर बसेर भाइ त नाति सकेको हामी गर्छौँ, यिनीहरू भन्न सक्छ सक्दैन।
उहाँ भागेको क्या यहाँबाट, मैले उहाँलाई बोलाएको आउनु तपाईँ एकचोटि माइती घर आउनु भन्दाखेरि उहाँको मुखले चाहिँ के भन्नुभएको भने, म त्यो दुईजना केटाहरूबाट परिचालित भएँ, भाइ मलाई माफ गरिदियो, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म यहाँबाट जान्छु भनेर ऊ बस चढेर यहाँबाट जान खोज्यो।
यो बच्चा देखाएर यिनीहरूले पैसा उनीहरू खान खोजेको, अहिले नपाएर यिनीहरूले बच्चाको फोटो राखेर परिचालन गर्ने
त्यो हुँदाखेरि होटेलमा पैसा तिर्न नपुगेर रहेछ। मेरो बुहारीलाई फोन गरेर यहाँ पैसा पुगेन, मलाई 1800 पैसा लिएर आइदेऊ भनेर मेरो अगाडि फोन गरेको उसले।
फोन गरेर।
म यो पत्ता लगाएर मेरो बुहारीलाई नि यहाँ लिएर आइदिन्छु, रियालाई पनि म यहाँ लिएर आइदिन्छु। त्यो भिडियो त तपाईँहरूले पाउनुहुन्छ, तिनीहरूले डर धम्की दिएको, तिनीहरूले कुरा दिएको सबै तपाईँहरूले पाउनुहुन्छ।
ओइ सफल गणेश, त मुर्दारलाई पनि मैले यहीँबाट मुर्दार भने होइन, यो बच्चालाई रन्डीको छोरा भने तँलाई कसले अधिकार दियो? मिडियाकर्मीहरू यसलाई तुरुन्तको तुरुन्तै समाउने गरेर तपाईँहरूले बनाउनुहोस् है। यो चाहिँ माथि पुगेर यिनीहरूलाई तुरुन्तको तुरुन्त समाएर यिनीहरूलाई कारबाही चाहिँ होस् होस्, यिनीहरूलाई कति जरिमाना कति सजाय छ।
यो
यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो अधिकार? ओइ मुर्दारहरू भन्, तुरुन्तै खबरदार यहाँ, तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटोभन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्? तिमीहरूको मानव त छ नि त, काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ, तैँले जिम्मा लगा, तैँले जिम्मा लगा, होइन भने त चिताउन आउन पर्यो भने तेरो अपरेसन कसरी हुन्छ थाहा पाउलास्। चौकीमा आज सुरजको पनि तिमीहरूले दुनियाँ थरी फोटो हालेको रहेछस्। चौकीमा गएर आज तँलाई पर्खिन, तँलाई सबै कुरा किन भन्न पर्यो? अहिले फेरि भाग्लास्। त मुर्दारहरूलाई कसले अधिकार दियो? मेरो यो बच्चालाई गाली गर्ने अधिकार कसले दियो? मिडियाकर्मीहरू तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यिनीहरूलाई समाउनु होला है, समाएर चाहिँ यिनीहरूलाई खोरमा दाग्ने हो कि के गर्ने हो गर्नु होला।
अनि यो बच्चालाई रन्डीको छोरा भन्ने, मेरो आमालाई रन्डी भन्ने, राडी भन्ने, यिनीहरूलाई यो केसमा किन इन्भल्भ हुन आएको के?
यिनीहरूलाई कसले अधिकार दियो? यिनीहरूको नियम के छ?
मेरो लडाइँ त म लड्दैछु त सरकार पक्षसम्म विभिन्न आलोचना।
ल
अब लाइफमा बसेर म 4 करोड लिन आएको रे, मेरो निवेदन देखाइदिउँ तपाईँहरूलाई सबैलाई। कहीँ पनि मैले क्षतिपूर्ति 1 रुपियाँ पनि मागदाबी गरेको छैन। मैले के मागदाबी गरेँ त? निष्पक्ष छानबिन गरिदिनुहोस् न, न्याय दिनुहोस्।
अरबौँको मान्छे का करोडले के हुन्छ? हामीले न करोड माग्यौँ न लाख माग्यौँ न हजार माग्यौँ।
त्यो 4 करोडले मेरो बुढी फिर्ता आउँछ? मैले मागेको के त यहाँ? मैले त न्याय माग्न आएको नि त यहाँसम्म।
अहिले भोटमा जितेर बरु त्यो अर्को चाहिँ आउनुभयो यहाँ होइन, के अरे उसको नाम चाहिँ
खगेन्द्र सुनारजी।
खगेन्द्र सुनार, मानवताको नाताले भने बच्चा हेर्न आउनुभयो भने तपाईँ किन आउनु भएन? प्रदेश सरकारबाट तपाईँ किन आउनु भएन यो बच्चा हेर्न एकचोटिसम्म पनि? तपाईँ इन्टरभ्यू दिँदा न्याय के अरे अन्याय हुन दिन्न भने तपाईँको शब्द त्यही हो? आफ्नो क्षेत्रमा भएर अन्याय हुन दिन्न अरे, भेट्न आउनु भयो त्यति त भन्नुभएछ त। के रहेछ यो केस, यो बच्चा के रहेछ भने हेर्न आउन सक्नु भएन? तपाईँको विषयमा गाडीमा यति भुक्दा पनि हामीले नसुनेर भोट दिएर जिताएर पठाएको, बुझिस्? अब आउलास् भोट माग्न, अब मैले भोट लिस्ट यसरी भाँचेर अब कसैलाई दिन्न, खेती गर्ने हो भात खाने हो होइन? तिमीहरू यो जतिवटा सरकार माथि पनि के हुन्छ, हामीले न्याय पाउँदो रहेछौँ त? पाउँदैन। तिमीहरू त कुर्सी हुँदा गाउँ पस्छ सबैलाई चिन्छ, अहिले यस्तो बच्चा लिएर यहाँ आउँदा तिमीहरूले चिन्दैन, बुझिस्? कुनै पनि सरकारलाई म तपाईँ भनेर मान गर्दिनँ, केही होइन। यो सरकार हामीले बनाएको सरकार हो, फेरि हामीले ढलाउन सक्छौँ, बुझिस्? यो बच्चा लिन आइज, बच्चा लिएर तिमीहरूको के मन्त्रालयमा ल र यो बच्चा राख, तिमीहरूलाई म जिम्मा दिन्छु। बुझिस्? होइन भने हाम्रो यो केस गरेर यो रोडबाट हामीलाई छिटो पठाउने वातावरण।
आज हुन पनि त अब तपाईँको कति दिन भयो, 18 दिन भइसक्यो यहाँ बाटोमा बसेको, 18 दिन भइसक्यो बाटोमा बसेको के।
तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बाले, तेरो मन खाँदैन।
भयो
तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, हँ? धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन। तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिन गरेन, अहिलेको लिन गर्दैन। त रुवाउने मात्रै रहेछ। सुकुम्बासीलाई त्यत्तिकै रुवाखा, जेन्जीलाई त्यत्तिकै रुवाखा। तैँले यो जेन्जीलाई हेर्नु पर्दै पर्दैन। त्यही जेन्जीले गर्दा तिमीहरूलाई ढलाएर दुई तिहाईको सरकार बनाएर माथि लगेको होइन? अनि त्यो जेन्जीलाई तिमीहरूले न्याय दिन्छ? बुझिस् कस्तो हुँदो रहेछ जेन्जी उल्ट्यो भने
भयो,
हस्, thank you, thank you.
हस्
फेरि उल्टाएर ढलाउन पनि सक्छ।
ल, कसको माया गयो छिकिन त। तपाईँहरूले चाहनुभयो भने 24 घन्टामै केस सल्भ हुन्छ क्या।
तपाईँहरू बोलेर गएको होइन, तपाईँले मिलाउन सक्नुभएको भए यो 24 घन्टा 5 मिनटमा तपाईँहरूले यो केस मिलाएर बच्चा पठाउनु। त्यो बालेन सरकारलाई भन्छु कि तपाईँको छोरी र मेरो बच्चा एउटै हो बालेन सरकार, बुझिस्? तेरो त छोरी हो भोलि तेरो छोरी पनि सुत्केरी होला, बच्चा पाला, मेरो त छोरा हो, बुझिस्? तेरो छोरीको कति माया लाग्छ, त्योभन्दा डबल मेरो नातिको माया लाग्छ। तैँले मेरो नातिलाई किन हेर्दैनस्? तेरो स्वास्नी र तेरो बच्चासँग बुलेर बस्छस्। मेरो नाति रोडमा राति 12 बजे 1 बजे मलाई केटाहरूले उद्धार गरेर मलाई पठाउने गरेर राख्छस् सरकार भनेको छु। हेर, अझै पनि तैँले गरेनस् भने यही जेन्जीले सरकार ढलाएर तिमीहरूलाई चाहिँ दुई तिहाईको सरकार बना, फेरि पनि हामी ढलाउनलाई फेरि रोडमा उत्रिन नपरोस्, बुझिस्?
होइन, राजसभा कार्यालय लर छोडिदिने बच्चालाई अब राजसभा कार्यालय जाने, अगाडि लर राखिदिने, ल तिमीहरूले के गर्ने हो गर भनेर छोडिदिने।
म अब त्यही गर्छु।
कति मौन बस्न सकेको के? सरकारले चाह्यो भने यो घटना 24 घन्टामा रफादफा गर्न सक्छ, 24 घन्टामा सरकारले न्याय दिन सक्छ के। हाम्रो ठुलो यति ठुलो डिमान्ड छैन, राज्यको आधा सम्पत्ति हामीले मागेको छैन के, हामीले केही पनि ठुलो माग छैन।
अनि यो हरिभक्तले के हेरेर बसेका मैले त अब केही भन्दिनँ, मैले सरकार मानेन जिउ भन्दिनँ, बुझ?
हाम्रो माग के? ए छोडिदिनु, उहाँको त कुरै नगर्नु। हाम्रो घरमा चाहिँ, हाम्रो घरमा आँगनमा चाहिँ तपाईँहरूको पाइला पनि नपरोस्।
भिडियो बनाएपछि।